बेलीब्रिज बगाएको एक साता बन्द रहेको मेची राजमार्गको हेवाँ खोलामा भोलिबाट गाडी चल्ने भएको छ। डाइभर्सन निर्माणका लागि हिमपाइप ल्याइएपछि काम सुरु भएको हो। करिब 24 घण्टामा काम सक्ने गरेको तयारी रहेको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइराला नेतृत्वमा प्रशासन टोली अहिले खोलामा खटिरहेको छ।
ताप्लेजुङ र हाम्रो दुईटा गाउँपालिकाको लागि लगभग 3000को हामीले बनाएको फड्केर ओहोरदोहोर गरिरहनु भएको छ। सायद यहाँले भिडियो पनि खिच्नुभयो होला, खाद्यान्नहरू लगिरहेको देख्नु भएको छ। अहिले हाम्रो प्राथमिकता कुनै पनि हालतमा डाइभर्सन छ।
सडक डिभिजन कार्यालय इलामले निर्माण गरिरहेको डाइभर्सन भर्खरै निर्माण गरिएको फड्केभन्दा 100 मिटर तल निर्माण गरिने भएको छ। त्यस क्षेत्रसम्म पुग्नका लागि सडक निर्माण सकिएको छ। शनिबार दिउँसोबाट डाइभर्सनका लागि खोला फेजाउने सहित पाइप राख्ने लगायतका काम जारी छन्। डाइभर्सनका लागि 12वटा पाइप मध्ये शनिबार मध्याह्नसम्म 9 पाइप खोलामा झारिएको छ। अरू पनि तत्कालै झार्ने तयारी छ। यता फड्के निर्माण गरिएपछि चरम सङ्कटमा परेका यात्रुहरूको दैनिकी केही सहज बनेको छ। अहिले हेवाँ खोलाको वारी र पारीसम्म गाडीमा गर्न सकिन्छ। यात्रुलाई मात्रै नभएर खाद्यान्न र तरकारी समेत बोकेका सवारी साधनलाई पनि केही राहत भएको छ। रमिते खण्डमा पनि यातायात एकतर्फी रूपमा सुरु भएको छ। विपदको करिब एक सातापछि मेची राजमार्गका यी अवरोधहरूलाई सामान्यतर्फ उन्मुख गरिएको छ।